सरकारले 2 दिनै छुट्टी दिने भनेको छ, हाम्रा दुई तीनवटा पालिकामा हामी मान्दैनौँ भनिदिइसक्यो। अनि सरकार कसरी चल्छ? के हो सरकारको नीति? यसका कानुन छैनन्। रास्वपाका आदरणीय मान्य सांसदज्यू र दलका उपनेता आउनुभएको छ, संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस् है। संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। कानुन बनाउनु पर्नेछ। अहिले सुकुम्बासीको समस्या छ। लु सक्नुहुन्छ तपाईँहरू अहिले कानुन र ऐन नबनाई सक्नुहुन्छ? कोही सुकुम्बासीलाई एउटा घरमा लगेर, होटलमा लगेर भात खुवाउन सक्नुहोला, खाना खुवाउन सक्नुहोला। कोही समाजसेवीहरू हुनुहुन्छ भने तपाईँहरूले अलिअलि पैसा दिन सक्नुहोला, तर त्यो समस्याको स्थायी समस्या समाधानका लागि त हामीलाई अहिले अट्केको के हो? भूमि सुधार ऐनले होइन। अनि भूमि सुधार ऐन कसले बनाउने हो? रास्वपाको सरकारले बनाउने हो कि संसदले बनाउने हो? ऐन बनाउने त संसद होला, अध्यादेश ल्याउँछु भन्ठान्नु भयो होला, त्यो फेरि केपी ओलीको हालत हुन्छ फेरि त्यस्तो भयो भने। यसो नगर्नु होला, किनकि संसद हुँदा हुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्। हो, अहिले तपाईँको शक्ति छ, तर 5 वर्षपछि यही शक्ति उल्टो पर्न जान सक्छ। किनभने एउटा उदाहरण, 74 सालमा केपी ओली पनि यति नै शक्तिशाली थिए। उहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, माफ गर्नुहोला अलिकति मैले व्यक्तिगत नाम लिएँ भने, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले संसद चलाउनुपर्छ। आज यो पत्रकार साथीहरूलाई भन्छु, अहिलेको सरकारले संसद चलाओस्, सत्ता पक्षले संसदबाट भाग्ने काम नगर्नुहोस्।